साम्राज्य खडा गर्ने, भ्रष्टहरूलाई संरक्षण दिने, अपराधीहरूलाई बचाउने, आफ्नालाई पोस्ने, कुलमान जस्तालाई लखेट्ने, तस्करलाई मन्त्री पद सुम्पने, किसानलाई रुवाउने, संसद नै भङ्ग गर्ने, मिडिया, अदालत, बुद्धिजीवी, कानुनकर्मी हुँदै आफ्नै सहकर्मीलाई समेत निमोठेर हर प्रकारले निरङ्कुशता लाद्ने क्रूर शासकीय चाहनाले देश थप बर्बादीतर्फ उन्मुख छ।
छोरी, ज्वाइँ, भतिजा, भाइ, बुहारी, सम्धी, सम्धिनी, आफन्त, भान्जो, सालो, नाति, कसका कुन कुन पोस्टमा छन् मैले भनिरहनु पर्दैन।
लाखौं मूल्य पर्ने घडीदेखि महँगो सुत्ने पलङबाट बढ्दै बढ्दै कुख्यात ठेकेदारको घरलाई नै आफ्नो निवास बनाउने सम्मको घटनाक्रमले प्रचण्डको विलासिता मोह र अवैध आर्जनको कनेक्सनलाई प्रष्ट पार्छ। कुनै सेलिब्रिटी, कलाकार वा खेलाडी वा धनाढ्यको भन्दा कम छैन नेताहरूको लवाई खवाई पहिरन र त्यो रवाफ। ब्रान्डेड कपडादेखि महँगा सुटबुट हुँदै लेटेस्ट मोडलका आइफोनसम्मको नेताको सोख कसरी सजिलै पुरा हुन्छ होला? यो आश्चर्यको विषय छ। नेताहरूले बुझाएको सम्पत्ति विवरणसँग उनीहरूको ठाँट, रहनसहन र विलासितालाई दाँच्ने हो यदि भने फटक्कै पटक्कै तालमेल खाँदैन। हिजो मात्रै काङ्ग्रेस सभापति शेरबहादुर देउवा पर्वतमा एकजना शहीदको सम्मानमा आयोजित कार्यक्रममा हेलिकप्टरबाट जाँदै थिए। बीचमा मौसम खराब भएर गोर्खामा आपतकालीन अवतरण गर्नु परेको थियो। हेलिकप्टर उडाउने त्यो खर्च यदि शहीद परिवार वा पर्वतकै कुनै एउटा विद्यालयमा लगानी हुन्थ्यो भने कति ठुलो त्यसले राहत दिन्थ्यो होला। जति पनि ठुला भ्रष्टाचारका काण्डहरू चर्चामा आएका छन् त्यसमा सुरुमा डामिन्छ सत्तापक्ष, तर पछि गएर नाइटो जोडिएकै हुन्छ प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहितका नेताहरूको। गरिब, किसान, विपन्न, सर्वहारा जनताको मुक्तिका लागि भन्दै जेल बसेका हाम्रा नेताहरूको चरित्र पनि अहिले ठ्याक्कै त्यही शोषकको जस्तो देखिएको छ। मैले यति वर्ष जेल बसेको, मैले कष्टपूर्ण क्रान्ति गरेको, म यति वर्ष भूमिगत बिताएको भन्दै त्यसको पाई पाई असुल उपर गर्न नेताहरू निर्लज्ज प्रतिस्पर्धामा छन्। एउटा कुरा प्रष्ट हुन जरुरी के छ भने जुन नेताले म यति वर्ष जेल बसेको भन्दै हर भाषण, हर अन्तर्वार्ता, हर मञ्चमा आफ्नै चर्चा भजाएर सहानुभूति लुट्ने र त्यसकै आडमा केवल पद र सत्तालाई आफ्नो लक्ष्य र गन्तव्य बनाउने चेष्टा गर्छ भने ठम्याउनुस्, त्यो निस्वार्थी र त्यागी नेता हुँदै होइन। त्यो त सट्टेबाज हो, सौदागर हो, शोषक सामन्त चिन्तनबाट ग्रसित नेता आवरणको दलाल हो। त्यो लुटको साम्राज्य खडा गर्ने,